कपाल पनि यस्तो भएको छ कि होइन, अनि पेप्सीको बोतल काटेर यसरी बनाएको छ हामी।
बुढीले भन्छ हो बुढो हिरो भन्नु।
चाचा। सो यति बेला आइरन गरेर चाहिँ भ्याइयो। यस, हेलो हेलो गाइस, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? म पनि भर्खर उठेर अब कपाल सिधा गर्ने। अब यो कपाल पनि यस्तो भएको छ कि यसलाई चाहिँ सिधा गर्ने। सिधा गर्नको लागि हामीहरूले जे जे चाहिन्छ त्यसको लागि क्रिमहरू ल्याएको छ। क्रिम पनि यहाँ छ। कपाल सिधा गरेर कस्तो हुन्छ पछि म तपाईँहरूलाई यसको रिभ्यू देखाउनेछु। हामीसँग छ ग्ल्याडको क्रिम, अनि यो छ एउटा यो पछि सिधा गर्ने यो भयो। यसलाई चाहिँ 99 पर्छ, यहाँको 99 रियल हो यो। यो चाहिँ कुन कम्पनीको?
रुको जरा, सबर करो।
यो राम्रै कम्पनीको छ, ब्रान्डेड छ, वारेन्टी पनि छ यसको। ग्ल्याडको यो छ। एकैछिन अब हामी लाएर हेरौँ है, क्रिम लाउँछौँ। अनि क्रिम लगाएपछि 45 मिनट जति हामी यो कपाललाई सुकाउनु पर्ने हुन्छ। अनि त्यसपछि फेरि यसको नेक्स्ट प्रोसेस हुन्छ। यसरी लाउने अनि 45 मिनट चाहिँ यसलाई चाहिँ सुकाउनुपर्छ। 45 मिनट सुकाइसकेपछि यसको रिजल्ट चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हेर्नु बाँकी छ। फर्स्ट टाइम गर्दैछु।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
मेरो कपाल चाहिँ यस्तो लास्टै छ फेरि, र लास्टै गनाउँदो रहेछ।
गनाउँछ यो, त्यो सेलुनमा गएपछि गनाउँछ कि यहाँ मात्रै होइन। तर हिरो बनाइदिन्छ न। भाइको बुढीले भन्छ हो बुढो हिरो बन्नु भएछ त।
हिरो भन्ने हो कि त्यो कपाल त्यो झन् त्यो टिक्रिका परेर गर्ने कपाल त भङ्गा भङ्गा हुन्छ।
हुँदैन के। Don't worry.
So अब 45 मिनट चाहिँ हामीले कपाल सुकाउँछौँ। कपाल सुकाइसकेपछि कस्तो हुन्छ। सो 45 मिनट भइसक्यो। अब म नै कपाल धोएर फेरि नेक्स्ट प्रोसेस गर्ने बेला भइसक्यो। अब चाहिँ हामी कपाल धुन लाग्यौँ त। कपाल धोइसकेपछि यो क्रिमको प्रभाव चाहिँ परे जस्तो छ, अलिकति फरक चाहिँ भएकै छ। अब हेरौँ यसलाई सुकाएर। यसरी हामीले अब घरैमा बसेर कपाल स्ट्रेट गर्दैछौँ। कपाल स्ट्रेट गरिसकेपछि कस्तो रिजल्ट हुन्छ त्यो चाहिँ हेर्नै बाँकी छ। हेरौँ अब। यस पहिलाभन्दा धेरै फरक भएको छ यो कपाल, अलिक सफ्ट भयो जस्तो। मेरो कपाल चाहिँ पहिला चाहिँ यसरी किर्का परिरहेको थियो कि
पहिलाको कपाल हेर्नु अनि अहिलेको हेर्नु ल। हेर्नु हेर्नु, यस्तो थियो।
कपाल चाहिँ धेरै नै फरक परिरहेको छ।
क्रिम खास हो यो। आइरन त त्यतिकै राख्नुको लागि स्टाइल, कुन स्टाइल राख्ने।
सो तपाईँहरूले पनि यसरी नै घरमै बसी बसी आफ्नो कपाल स्ट्रेट गर्न सक्नुहुन्छ। स्ट्रेट गर्न बाहिर गयो भने पार्लरमा गयो भने धेरै महँगो पैसा लाग्ने गर्छ। त्यसैले यो सामान घरमै किन्नुहोस् अनि मजाले दुई दुई महिनामा आफै गर्न पनि सकिन्छ, त्यति गाह्रो चाहिँ छैन। जस तपाईँले एकचोटि प्रोसेस बुझ्नुभयो भने अर्कोचोटिबाट आफै गर्न सक्नुहुन्छ। सो अब भने हामी आइरन लगाउनेतिर लागिसक्यौँ। कपाल सुकिसकेको छ। अब हेरौँ आइरन लगाइसकेपछि कस्तो हुन्छ यो। डल्ला है डल्ला,
ए
ओइ पोल्दो रहेछ, आच्छा त पोल्यो त यार। म कपाल सिधा गरेपछि कस्तो देखिन्छु है। अस्ति नै मैले कपाल नकाटेको भए त्यो लामो कपालमा सजिलो हुन्थ्यो होला है। त्यो स्ट्रेट गरेर काट्नु पर्ने रहेछ।
स्ट्रेट गरेर काट्नुपर्छ कि कपाल।
त्यति बेला पनि मेरो कपाल झस्ल्याङ्गै भएर कि जति बेला पनि टोपी लगायो यतै त्यो हुन्छ उतै हुन्छ, फुलेर फेरि हुँदैन।
कपाल सुके छैन यार दाइको।
चले हा। सो कपाल आइरन गरिसकेपछि अलिकति फरक लुक्स आए जस्तो छ, यस्तो भइरहेछ। खत्रै भयो गाइस, खत्रै भयो।
सो यति बेला आइरन गरेर चाहिँ भ्याइयो। अब हामीले यो क्रिम चाहिँ लगाउँछौँ। यो लाएर एकचोटि फेरि वास गरिसकेपछि यसको रिजल्ट चाहिँ कस्तो आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। अहिलेलाई चाहिँ यो क्रिम लगाउन चाहिँ लाग्यो है हामी। मेरो त भइसक्यो, अब एउटा भाइको छ बाँकी, यो भाइको बाँकी छ। अब यो भाइको चाहिँ म गर्दैछु बबाल तरिकाले। अब एकचोटि कोर्ने हो। त्यो क्रिम लगाइसकेपछि कपाल चाहिँ यस्तो बबाल देखिया छ है। क्रिम लाएर भ्याइहाल्यो। अब एकछिन भने हामी वेट गर्छौँ। अहिलेलाई चाहिँ कपाल यस्तो भएको छ। यस, बबाल। अब क्रिम लाएर हेरिसकेपछि यसले चाहिँ अब एकछिनपछि नुहाउनुपर्छ होला। नुहाइसकेपछि कस्तो हुन्छ त्यसको रिजल्ट चाहिँ अब लास्ट यो पानीले पखालिसकेपछि हेर्न नै बाँकी छ। अब यो रिजल्ट कस्तो हुन्छ। अहिलेलाई चाहिँ दामी देखिएको छ है। सो मेरो चाहिँ भ्याइसकेको छ, यति बेला फाइनल भइसकेको छ। अब एकछिनपछि मेरो वास गर्न मात्रै बाँकी छ। अब यो भाइको चाहिँ म गरेर देखाउँछु है।
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly.
Final looks चाहिँ यस्तो देखिएको छ। तपाईँहरूलाई पनि मन पर्यो भने लाइक्स कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। बाई।